जिन्दगीमा सबैले खोजेको तर कसैले पनि अहिलेसम्म नपाएको कुरा भनेको सायद खुसी नै होला। खुसी के हो भनेर कसैले कसैलाई सोध्यो भने सायद सबै मान्छेको आआफ्नो तर्फबाट उत्तर भनेको फरक फरक आउनेछ। तर खोजी भने त्यही खुसीकै खोजीमा मान्छेले आफ्नो जिन्दगी बिताइरहेको हुन्छ। आज यस्तो गर्न पाए, म यहाँसम्म पुग्न पाएँ भनेर मान्छेले धेरै प्लानहरू बनाउने गर्छन्। त्यो प्लान के को लागि बनाउँछन् त भन्दा आफ्नो खुसीको लागि मात्र। तर मान्छेले यतिसम्म सोध्छ, यतिसम्म दुःख गर्छ कि त्यसको कुनै सीमा नै रहँदैन। तर त्यो खुसी आफूलाई किन चाहिन्छ, त्यो खुसी कहाँबाट आउने हो भन्ने कुरा भने कसैको ध्यान जाँदैन त्यो कुरामा भने। तर के खुसी तपाईँले अरू कामहरू गरेर, कुनै कुरा एचिभ गरेर मात्र पाउने कुरा हो त? आउनुहोस्, यस कुरामा सम्बन्धित रहेर आज म यस भिडियो बनाउन गइरहेको छु। आशा छ यस भिडियो हेरेर हजुरहरूलाई थोरै रूपमा भने पनि केही हेल्प हुनेछ भन्ने कुरा आशा लिएको छु। जिन्दगीमा मान्छेले त्यही खुसीको लागि भनेर धेरै कुरा गरिरहेको हुन्छ। जस्तै कुनै सकारात्मक कुराहरू पनि होला, कुनै नकारात्मक कुराहरू पनि होला। त्यो उसले जानेर होस् या नजानेर होस्, उसले जिन्दगीमा गरिरहेको हुन्छ। त्यो सबै गर्नुको पछाडि के हुन्छ त भन्दा त्यही एउटा खुसी, उसले त्यो खुसी पाउनको लागि गर्छ। किनकि हाम्रो देशको एउटा काल लाग्दो अवस्था नै इक्जाम्पलको रूपमा लिन सकिन्छ। कतिपय मान्छेहरू युवा 16 वर्ष 17 वर्ष हुन पाएको छैन, पासपोर्ट बनाएर विदेश पलायन हुन्छन्। त्यसको उद्देश्य के हो त भन्दा विदेशमा गयो भने पैसा कमाउन सकिन्छ, पैसा कमाउने सजिलो वेहरू विदेशमा हुन्छन्। केही समय काम गरेर अनि नेपालमै आएर बसे पनि पुग्ने पैसा केही समयमा कमाउन सकिन्छ भन्ने कुरा उनीहरूको लक्ष्य हुन्छ। त्यो पैसा कमाएर के हुन्छ त भन्दा आफ्नो जीवनयापन गर्नको लागि पैसा पुग्ला अनि म खुसी हुन्छु, त्यही खुसीको लागि हो भनेर नै मान्छेहरू विदेश जाने गर्छन्। के विदेशमा गएर सबै मान्छेले कमाएर ल्याएर खुसी भएका छन् त? त्यो पनि त छैन नि, होइन? कतिपय मान्छेहरू त जुन नेपालबाट सोचेको विदेश र आफूले रियालिटीमा भोग्नु परेको त्यो विदेशको पीडा सहन नसकेर सुसाइड जस्तो घटनाहरू धेरै सुन्नमा आएका हुन्छन्। सुसाइड गर्नु राम्रो कुरा त अवश्य होइन नि त, होइन? सुसाइड भनेको समाधानको कुनै पनि आधार होइन नि त, होइन? यति कुरा जान्दा जान्दै पनि मान्छेहरूले सुसाइड गरिरहेका केसहरू त दिन प्रतिदिन बढ्दो क्रममा नै छ। यो त हामी सबैलाई जानकारी भएकै कुरा नै हो। अब जाउँ, खुसी कसरी हुन सकिन्छ, खुसी आउने मेन आधार के हो भन्नेतर्फ नै अगाडि बढ्न चाहन्छु। खुसी भनेको नर्मल तपाईँले कुनै पनि कुरा गरेर पाउने कुरा होइन। जस्ट तपाईँमा आफैमा भएको हर्मोन जुन सेरोटोनिन न्युरोन एक्टिभ भयो भने तपाईँ खुसी हुनुहुन्छ, बस यति मात्र हो। तर त्यो न्युरोनको लागि, त्यो हर्मोन एक्टिभ गर्नको लागि तपाईँलाई विभिन्न कुराहरू गर्न मन लाग्छ। जस्तै अघि पनि मैले भनिसकेँ, विदेश जाने अथवा मेरो परिवारलाई यस्तो गर्न पाए हुन्थ्यो, यस्तो भएर म खुसी हुन्थेँ, एउटा राम्रो घर बनाउन पाए हुन्थ्यो, मेरो छोराले यति पढिदिए हुन्थ्यो, मेरो छोराले यस्तो गरिदिए हुन्थ्यो, मेरो छोरीले यतिसम्म पढेर यस्तो बनिदिए कति राम्रो हुन्थ्यो होला। यस्ता यस्तै कुरा त हो नि। मान्छे आफ्नो सुखको खोजीमा विभिन्न देशहरूमा पनि गएको हुन्छन्, तर यति कुरा बुझ्दैनन् कि सुख भनेको स्वभाव हो भने खुसी भनेको त्यो स्वभावबाट आउने प्रभाव हो। स्वभाव र प्रभावको फरक नजान्दा मान्छेले धेरै दुःख पाइरहेका हुन्छन्।
आफैमा भएको सेरोटोनिन न्युरोन्सलाई एक्टिभ गर्नु। मान्छे त्यही खुसी पाउनको लागि, त्यही सुख पाउनको लागि विभिन्न देशहरूमा जाने, विभिन्न कामहरू गर्ने गर्दछन्। मान्छेले यति बुझ्दैन कि सुख भनेको स्वभाव हो भने खुसी भनेको त्यही स्वभावबाट आउने प्रभाव हो। मान्छेको सोच यस्ता यस्ता सोचहरू हुन्छन्। अनि यदि आफ्ना ती छोराहरूले, आफ्नो परिवारले, आफ्नो ती छोरीहरूले आफूले सोचेको कुरा आफूले सोचेको जस्तै तरिकाले गरिदिएन भने पनि मान्छेहरू दुःखी हुने हुन्छन्। तर त्यसमा दुःखी हुनुको पनि कुनै पनि अर्थ रहँदैन, किनकि मान्छे भनेको जन्म लिएपछि उसले एउटा न एउटा कुरा, राम्रो कुरा बोकेर आएको हुन्छ। त्यो कुरा भेटाउनको लागि, त्यो कुरा उसले गर्नको लागि केही समय टाइम लाग्छ। त्यो समय आएपछि तपाईँले भन्नै पर्दैन, उनीहरू आफैले त्यो कुरा राम्रो ठाउँमा युटिलाइज गरे भने अभियसली तपाईँले सोच्नुभएको व्यक्तिभन्दा उनीहरू धेरै माथि उठेका हुन्छन्। उठेका धेरै इक्जाम्पलहरू पनि देख्न पाएका हुन्छौँ, देखेका हुन्छौँ। मान्छेको यस्ता यस्ता सोचहरू हुन्छन्। यस्ता सोचले गर्दा सपोज छोराले आफूले भनेको मान्दिएन, भनेको जस्तो गरिदिएन, आफ्नो फ्यामिलीले आफूले सोचेको तरिकाले हिँड्दैन भने पिर गरेर टेन्सनै टेन्सनले सुसाइडसम्मको बाटो रोज्ने पनि हामीले देखिएको छ। त्यस्ता कुराहरू पनि धेरै आइरहेका हुन्छन्, सुन्नमा आइरहेका हुन्छन्। त्यो गर्नु अभियसली राम्रो हो त भन्दा अभियसली राम्रो होइन, तर मान्छेहरूले गरिरहेका हुन्छन्, किनकि उनीहरूले खुसी सुख भनेकै सबै उनीहरूमै देख्छन् र त्यो कुरा गरिरहेका हुन्छन्। तर खुसी आफैबाट आउने कुरा हो, आफैले निकाल्न सकिन्छ, आफैले राम्रो गर्यो भने राम्रो हुन सकिन्छ भन्ने कुरा, त्यो कुराको शिक्षाको अपुगले गर्दा पनि यस्तो भएको हुनुपर्छ। त्यसैले कृपया तपाईँहरू पनि यदि मेरो छोराले यस्तो गर्दैन, मेरो छोरीले यस्तो भएन, मेरो फ्यामिलीले यस्तो गर्दैन भनेर कुनै गुनासो लिएर टेन्सन टेन्सनमा हुनुहुन्छ भने आजबाट त्यस टेन्सन गर्नबाट बिदा लिनुहोस्, आजैबाट छोडिदिनुहोस् त्यस्तो कुरा गर्नको लागि। किनकि तपाईँले जति सोचे पनि अरूलाई चेन्ज गर्न भने तपाईँले सक्नुहुन्न, तर तपाईँले आफ्नो सोच चेन्ज गरेर आफ्नो लाइफस्टाइल चेन्ज गर्न भने अभियसली सक्नुहुन्छ। त्यसैले कृपया अरूलाई परिवर्तन गर्न भनेर आफू दुखी हुनुभन्दा त्यो दुखी हुने समय, अरूको बारेमा सोच्ने समयमा आफ्नो बारेमा सोचेर आफू कुनै पनि कुरामा एकदम सक्सेस भएर हेर्नुहोस्, तपाईँका ती साथीभाइ, तपाईँका ती परिवार, तपाईँका ती आफ्नो सन्तान जस्तै छोराछोरी पनि तपाईँको एकदम बिग फ्यान हुनेछन्। अनि हेर्नुहोस्, तपाईँले जिन्दगी जिएको पत्तै पाउनुहुन्न। त्यसैले कृपया आफ्नो एउटा लक्ष्य बनाएर लक्ष्यमा लाग्न भने कहिले पनि नभुल्नुहोला। सुख केमिकलबाट आउँछ भने केमिकललाई विचारले चलाउने गर्छ। अनि केमिकल र विचारको समष्टिगत रूप भनेकै मान्छेको जिन्दगी हो। अरू ठाउँबाट कुनै पनि खुसी खोज्नुभन्दा आफैभित्र रहेको सेरोटोनिन नामको केमिकललाई एक्टिभ गर्ने कोसिसतिर लागौँ। तपाईँको खुसीको लागि, तपाईँको जिन्दगीको लागि त्यो मात्र सबैभन्दा राम्रो निर्णय हुनेछ। यति कुरा भन्दै गर्दा तपाईँको मनमा लागेको हुनुपर्छ, सेरोटोनिन न्युरोन्स एक्टिभ गर्नको लागि, धेरै उत्पादन गराउनको लागि मैले के गर्दा बेटर होला त भन्ने कुरा तपाईँलाई लागेको हुनुपर्छ। अभियसली सिम्पल रूपमा जहाँ पनि पाउने, जस्तो व्यक्तिले पनि त्यसको प्रयोग गर्न सक्ने वस्तुको नामहरू यस प्रकार रहेका छन्, खाद्यान्नका नामहरू जस्तै माछा, मासु, जौ लगायतका। तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई यस भिडियो हेरिसकेपछि तपाईँहरूलाई लागेको कुरा, केही कुरा लागेको छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला भने तपाईँहरूले कस्तो खाले भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गरिदिनु भयो भने मैले आफ्नो बचेको समय छुट्याएर नयाँ भिडियो बनाउने कोसिस गर्नेछु। Thank you, thank you for watching.